नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। फेरि नेपाली सेयर मार्केटमा ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीको चाहिँ आइपिओ लगातार मात्रामा चाहिँ आइपिओ आइरहेको छ। फेरि एउटा नयाँ कम्पनीको चाहिँ आइपिओ खोल्ने मिति भइसकेको छ, त्यो पनि सर्वसाधारणको निम्ति, जेनरल पब्लिकको निम्ति। नेपालमा रहेका सर्वसाधारणले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। त्यो नि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। मदिरा उत्पादन गर्ने कम्पनी यसभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइ र लोकलको निम्ति फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिसकेको सागर डिस्टिलरी लिमिटेडले चाहिँ अहिले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने मिति घोषणा गरेको छ। कति किता निष्कासन गर्दैछ, यो कम्पनी कस्तो कम्पनी रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको अपडेट पाउन सक्नुहुनेछ भने त्यसै गरी फेसबुकमा हाम्रो नेपाली आइपिओ अपडेट पेजलाई पनि फलो गर्नुहोस्, जसले गर्दा सम्पूर्ण नयाँ नयाँ अपडेटहरू क्विक पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा। सागर डिस्टिलरी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी मदिरा उत्पादन गर्ने चाहिँ कम्पनी रहेको छ। साथीहरू, यो कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने सो आइपिओ चाहिँ सम्पन्न भइसकेपछि अहिले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। र आज हामीले यो सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ हामीले आवेदन दिँदाखेरि चाहिँ कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ भन्ने कुरा बारेमा चाहिँ आज हामी चर्चा परिचर्चाहरू गर्न जाँदैछौँ। साथीहरू, यो सागर डिस्टिलरी लिमिटेड कम्पनीले चाहिँ कुल करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र जसमा चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनी चाहिँ विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा कम्पनी रहेको छ। यसले मदिराजन्य वस्तुहरू उत्पादन गर्ने र त्यसले बिक्री वितरण गर्ने गर्दछ भने यस कम्पनीको मुख्य अफिस चाहिँ हाम्रो नवलपुरको चाहिँ देवचुली भन्ने स्थानमा रहेको छ। र यो कम्पनीले 2069 सालदेखि चाहिँ मदिराहरू उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आएको छ। र साथीहरू, यस कम्पनीले कुल करिब 14,52,000 कितामध्ये सोको 10%ले हुन आउने 1,45,200 किता चाहिँ यसभन्दा अगाडि नै फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने चाहिँ अहिले आएर चाहिँ यो कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ कुल करिब 11,90,640 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ। र यो कम्पनीको आइपिओ चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले कति कितादेखि कति कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा तपाईँले चाहिँ न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 6000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन दिँदाखेरि चाहिँ तपाईँले चाहिँ कति दिँदाखेरि एकदम उपयुक्त हुन्छ भनेर चाहिँ तपाईँले भन्नुहुन्छ भने चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। र साथीहरू, यो कम्पनीको रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ विशेष गरी चाहिँ हाम्रो इन्फोमेरिसले चाहिँ रेटिङ प्रदान गरेको छ। इन्फोमेरिसले यसलाई रेटिङ प्रदान गर्दाखेरि चाहिँ इस्युआरएनबी प्लसको चाहिँ यसले रेटिङ पाएको छ। वित्तीय दायित्व वहन क्षमतामा चाहिँ उच्च किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा छोटो जानकारी चाहिँ यो कम्पनी 2063 ऐन अन्तर्गत स्थापना भएको हो भने यसको मुख्य कार्यालय भनेको चाहिँ नवलपरासीको चाहिँ देवचुली नगरपालिका 1 मा रहेको छ भने यस कम्पनीले चाहिँ विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 1 लाल दरबारमा चाहिँ यसको प्रमुख कर्पोरेट अफिस चाहिँ रहेको छ। यस कम्पनीले चाहिँ विशेष गरी चाहिँ रक्सीहरू जस्तो Nepse Bull, the Governor, ST Royal Blue, Grey Wolf, Berry and Blue, Max, Lollipop Gold, Lollipop Silver, Lollipop Lychee, Lollipop Apple, Lollipop Lemon, Lollipop Orange, Lollipop Sophie, Lollipop Triple X, Lollipop Pan Rush भन्ने चाहिँ नाम गरेका कम्पनीहरूको चाहिँ यसले मदिराजन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ। र साथीहरू, यो कम्पनीको चाहिँ इपिएस र नेटवर्थ कस्तो छ त, अब यसको हाम्रो भोलिपर्सि सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले यसको इपिएस जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ हाम्रो यस कम्पनीमा करिब प्रति सेयर आम्दानी चाहिँ 3 रुपियाँ 71 पैसा रहेको छ, जुन चाहिँ नेगेटिभमा रहेको छ है, पोजिटिभमा होइन कि नेगेटिभमा रहेको छ भने यस कम्पनीको नेटवर्थ चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 106 रुपियाँ 52 पैसा रहेको छ। जस कारणले गर्दाखेरि यो कम्पनीको भोलि पर्सि सेकेन्डरी मार्केटमा चाहिँ करिब 318 रुपियाँबाट चाहिँ यो कम्पनीको चाहिँ तपाईँले चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ। 106 रुपियाँ 52 पैसादेखि 318 रुपियाँसम्म चाहिँ यो कम्पनीको ओपनिङ रेन्ज पाउनुहुनेछ। र मदिरा उत्पादन गर्ने कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ राम्रो मात्रामा चाहिँ यस कम्पनीमा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। साथीहरू, यस कम्पनीको चाहिँ कुल चुक्ता पुँजीको कुरा गर्ने हो भने चाहिँ करिब 72 करोड 60 लाख रुपियाँ रहेको छ भने यसले करिब 20% बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ। यसमा चाहिँ सेयर स्वामित्वमा चाहिँ संस्थापक लगानीकर्ताहरू प्रमोटरहरू करिब 80% सेयर हुनेछ भने पब्लिकको चाहिँ अब 20% चाहिँ सेयर हुनेछ। र यो कम्पनी चाहिँ तपाईँले चाहिँ कहिलेदेखि आवेदन दिँदाखेरि एकदम सक्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि तपाईँले यही भदौ महिनामा नै आवेदन दिन सक्नुहुनेछ। र यसको बिक्री प्रबन्धकको रूपमा रहेको मुक्तिनाथ क्यापिटलले जनाए अनुसार चाहिँ तपाईँले भदौ 25 गतेदेखि 29 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सुनौलो अवसर रहेको छ यो कम्पनीको आइपिओ, किनकि विशेष गरी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको राम्रै मूल्य हुने गर्छ। त्यसमाथि यो फेरि मदिराजन्य उत्पादन गर्ने कम्पनीको चाहिँ राम्रै किसिमको चाहिँ बजारमा चाहिँ हाइप रहेको छ। बजारमा यसले मूल्य कस्तोसम्म दिन सक्ला त्यो त बजारले निर्धारण गर्ने कुरा हो। तर पनि अब कतिपय लगानीकर्ताहरू होइन विश्लेषकहरू अनुसारको चाहिँ यसको चाहिँ सजिलै चाहिँ तपाईँको चाहिँ प्रति किता चाहिँ 1000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ बोकेको छ। अब त्योभन्दा माथि गएको खण्डमा चाहिँ तपाईँको 1200 1500सम्म पनि प्रति किता चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ यो जुन सागर डिस्टिलरी लिमिटेड भन्ने कम्पनी। र यो चाहिँ तपाईँले भदौ 25 गतेदेखि चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी तपाईँले मेरो सेयरको चाहिँ सफ्टवेयर युज गरेर चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। भदौ 25 गते 10 बजेदेखि चाहिँ तपाईँले भदौको महिनाको 29 गतेसम्म चाहिँ आवेदन बेलुकाको 5 बजेसम्म चाहिँ आवेदन दिइसक्नु पर्यो। र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ करिब 1,45,200 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो। त्यसमा चाहिँ करिब 14,520 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परेको थियो। अब हाम्रो यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ करिब 11,90,640 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ बाँडफाँड गर्दाखेरि चाहिँ 10 किता दिनुपर्ने नियम भएको हुनाले करिब 1,19,064 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ। 1,19,064 जना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा हात पार्नुहुनेछ। साथीहरू, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीको आइपिओको लागि आवेदन दिनको लागि चाहिँ तयारी अवस्थामा चाहिँ बस्न सक्नुहुनेछ। र हाम्रो मैले अस्ति भदौ महिनामा भनेको थिएँ ब्याक टु ब्याक थुप्रै कम्पनीका चाहिँ आइपिओहरू आउँदै रहेका छन् है। तपाईँले बन्दीपुर केबल कार अलरेडी भरिसक्नु भएको छ भने चाहिँ अहिले तपाईँको बुङ्गल हाइड्रो खुलिरहेको छ, जुन चाहिँ तपाईँको भदौ 16 गतेदेखि 19 गतेसम्म बुङ्गल हाइड्रो लिमिटेड कम्पनीको आइपिओ खुलिरहेको छ भने त्यसै गरी चाहिँ तपाईँले 20 गतेदेखि चाहिँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ। झापा भदौ 20 गतेदेखि 24 गतेसम्म झापा इनर्जी लिमिटेड कम्पनीले पनि जेनरल पब्लिकको निम्ति नै आइपिओ निष्कासन गरेको हो। र यो कम्पनी तपाईँले झापा इनर्जीमा आवेदन दिइसकेपछि चाहिँ फेरि 25 गतेदेखि सागर डिस्टिलरी लिमिटेड एक दिन पनि खाली नराखिकन ब्याक टु ब्याक मात्रामा चाहिँ नयाँ नयाँ कम्पनीको चाहिँ आइपिओहरू आइरहेको छन् र यो एउटा सुनौलो अवसर भएको छ है। तपाईँले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर कम्पनीको आइपिओमा आवेदन दिने चाहिँ एउटा सुनौलो अवसर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो मौका नगुमाउनु होला। र यो विशेष गरी चाहिँ यस्तो कम्पनीहरू जुन म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीहरूको चाहिँ तपाईँको चाहिँ यो मदिरा उत्पादन गर्ने कम्पनीको चाहिँ बजारमा चाहिँ छुट्टै किसिमको चाहिँ एउटा छाप रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको पनि सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा प्रफिट हुन सक्ने भनेर चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्नेछौँ। अब तर कति प्रफिट हुन्छ भन्ने कुरो चाहिँ बजारले नै देखाउँछ। तर पनि हामीले लगानी गरेको सजिलै 1000 रुपियाँ चाहिँ 10,000 कितासम्म चाहिँ सजिलै पुग्न सक्ने सम्भावना बोकेको चाहिँ कम्पनी रहेको छ। साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओ जुन खुल्न गइरहेको छ, यस कम्पनीको आइपिओमा चाहिँ तपाईँले आवेदन दिने नदिने कस्तो निर्णय गर्नुभएको छ र यो कम्पनीको बारेमा तपाईँको के धारणा रहेको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ साथीहरू।